नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म कृशला भण्डारी। संघीय संसदको हिउँदे अधिवेशन आजबाट सुरु हुँदैछ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले हिउँदे अधिवेशनको पहिलो बैठक आज अपराह्न 4 बजेका लागि बोलाएका छन्। संसद सचिवालयले सोमबार बस्ने संघीय संसद बैठकको सम्भावित कार्यसूची तय गरेको छ। संसदका महासचिव पद्मप्रसाद पाण्डेले आइतबार सार्वजनिक गरेको संघीय संसदको सम्भावित कार्यसूचीमा सभामुखले राष्ट्रपतिको अधिवेशन आह्वानबारे पत्र पढेर सुनाउने, राष्ट्रपतिको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको पत्र पढेर सुनाउने, बैठकको अध्यक्षता गर्ने सांसदहरूको मनोनयन रहेका छन्। त्यस्तै विद्युत व्यापार विधेयक 2080 र राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक टेबल गर्ने तथा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व अध्यादेश पेश गर्ने कार्यक्रम रहेको जनाइएको छ। त्यस्तै बाधा अड्काउ फुकाउ आदेश पेश गर्ने सम्भावित कार्यसूची तय भएको छ। यसैबीच संसद सचिवालयले संसदको हिउँदे अधिवेशनको तयारी पूरा भएको जनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले रिक्त रहेका विभिन्न 25 पदमा हुने उपनिर्वाचनका सम्बन्धमा उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्कासँग छलफल गरेका छन्। प्रमुख निर्वाचन आयुक्त थपलियाले आइतबार सिंहदरबार स्थित रक्षा मन्त्रालयमा उपप्रधानमन्त्री खड्कासँग हालै सम्पन्न राष्ट्रिय सभा निर्वाचन र अब गर्नुपर्ने उपनिर्वाचनका विषयमा छलफल गरेका हुन्। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य र रिक्त स्थानीय तहको उपनिर्वाचनका लागि आयोगले सरकारसँग परामर्श गर्दै आएको छ। विभिन्न कारणले रिक्त रहेका सो पदमा आयोगले उपनिर्वाचन गराउन लागेको जनाएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले धरहराको निशुल्क पार्किङ बन्द नहुने बताएका छन्। शहरी विकास मन्त्रालयले समन्वय नै नगरी निर्माणाधीन धरहराको बेसमेन्टमा पार्किङ गराएको भन्दै महानगरपालिकाको ध्यानाकर्षण गराएको थियो। मन्त्रालयले निर्माणाधीन अवस्थामा रहेको ठाउँमा पार्किङ गर्दा जोखिम हुने भन्दै पत्र पठाएपछि बालेनले उद्घाटन भएको 2 वर्ष 9 महिनासम्म पनि निर्माणाधीन भन्नु लाजमर्दो भएको टिप्पणी गर्दै पार्किङ बन्द नहुने जवाफ दिएका हुन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले धरहरा उद्घाटन गर्दा दिएको अभिव्यक्तिको स्मरण गर्दाहुँदै बालेनले पार्किङ बन्द गर्न महानगरमा पत्र लेख्नुभन्दा नबनेको भए 20औं तलामा कसरी पुग्यो भनेर निर्जल प्रति प्रश्न गर्ने तत्कालीन प्रधानमन्त्रीलाई पत्र लेख्नु उपयुक्त हुने बताएका छन्। मध्य प्रदेशका महोत्तरी, धनुषा र सर्लाही जिल्लाका स्थानीय तह सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले उपस्थितिमा ती तीन जिल्लाका 47 स्थानीय तहका प्रमुख र कोषका कार्यकारी निर्देशक कविराज अधिकारीले आइतबार समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। हस्ताक्षर कार्यक्रममा मन्त्री भण्डारीले स्थानीय तह सेवा प्रवाहको सबैभन्दा प्रभावकारी सरकार भएको बताएका छन्। जनताको रोजगारी सम्बन्धी हक कार्यान्वयन गर्न र जनतालाई रोजगारी तथा स्वास्थ्य सेवा सम्बन्धी न्यूनतम अधिकार सुनिश्चित गर्न स्थानीय तहहरूले सामाजिक सुरक्षा कोषसँग समझदारी गरेर अघि बढेको उनको भनाइरहेको छ। थारू समुदायको परम्परागत पहिचान बोकेका घरहरू हराउँदै गएका छन्। थारू बस्तीमा काठले बनेका परम्परागत घर विस्थापित हुँदै गएका हुन्। काठले निर्माण गरिएका थारू बस्तीका अधिकांश घर माटोले लिपोत गरिएका हुन्छन्। घर छेउमै गाई भैँसीको गोठ परालको कुन्यु पनि बनाइएका हुन्छन्। तर पछिल्लो समय डगौरा चौधरी थारू र राणा थारू समुदायको बस्ती यता घर विस्थापित हुँदै गएका छन्। दमादम पक्की घर निर्माण हुँदै गएपछि परम्परागत काठले निर्माण गरिएका घर लोप हुँदै गएको कञ्चनपुर लालझाडीका मदन राणाले बताएका छन्। उनका अनुसार विगतमा एउटै परिवारमा 100-150 जनासम्म बसोबास गर्थे, तर अहिले 10 देखि 15 जनाको परिवार पनि भेट्न मुस्किल भएको छ।
विद्यार्थीलाई अनलाइनबाट शैक्षिक प्रमाणपत्र उपलब्ध गराउने घोषणा गरेसँगै त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट एक हप्तादेखि अवरुद्ध भएको छ। माघ 15 गते अनलाइन सेवाको सुरुवात भए लगत्तै वेबसाइट ह्याक भएर अवरुद्ध भएको हो। कमजोर सुरक्षा प्रणाली रहेको भन्दै कक्षा 12 मा पढ्ने एकजना विद्यार्थीले वेबसाइट ह्याक गरेको स्वीकार गरेका छन्। तैबे परीक्षा नियन्त्रण कार्यालयले सुरक्षा सहितको वेबसाइट बनाउन लागि र छिट्टै सञ्चालनमा आउने बताएका छन्। आज सोमबार मुलुकभरका फिल्म हल बन्द हुने भएको छ। नेपाल चलचित्र संघले सरकारले लगाएको अव्यवहारिक करहरूको खारेजीको माग गर्दै सांकेतिक रूपमा मुलुकभरका फिल्म हलहरू बन्द गर्ने निर्णय गरेको हो। संघले चलचित्र क्षेत्रलाई विभिन्न करहरूको नाममा 33% भन्दा बढी करहरू तिर्न बाध्य पारिएको भन्दै मूल्य अभिवृद्धि कर तथा कर्पोरेट कर लागू भएपछि अन्य कर नलगाउने संहिता विपरीत थप कर लगाएको आरोप समेत लगाएको छ। संहिता विपरीत चलचित्र विकास शुल्क, स्थानीय मनोरञ्जन कर लगायतका विभिन्न करहरूले चलचित्र व्यवसाय सञ्चालन गर्न नसक्ने अवस्था भएको जनाउँदै संघले मूल्य अभिवृद्धि कर बाहेकका अन्य अव्यवहारिक करहरूको खारेजीको माग गरेको छ। संघले कोरोना महामारी अघि देशभर 450वटा चलचित्र हल सञ्चालनमा रहे पनि अहिले 159वटा मात्र हल सञ्चालनमा रहेको जनाएको छ। यस्तै चलचित्र संघको निर्णयमा ऐक्यबद्धता जनाउँदै क्यूईएक्सले पनि आफ्नो सबै हल सोमबार बन्द रहने बताएको छ। नेपालकी मेनुका पौडेल भारतीय रियालिटी सो इन्डियन आइडलको प्रतिस्पर्धाबाट बाहिरिएकी छिन्। उत्कृष्ट 10 प्रतिस्पर्धीभित्र परेकी मेनुका आइतबारको एपिसोड मार्फत बाहिरिएको घोषणा भएको हो। मेनुकाले आइतबार सामाजिक सञ्जाल मार्फत आफू इन्डियन आइडलको प्रतिस्पर्धाबाट बाहिरिएको जानकारी दिँदै आउँदो दिनमा सङ्गीतलाई निरन्तरता दिने बताएकी छिन्। इन्डियन आइडलमा उत्कृष्ट प्रस्तुति दिएकी मेनुकाले भारतीय फिल्म सलारमा गीत गाउने मौका पाएकी थिइन्। उनले यो वर्षभरि नै आफ्नो पाइपलाइनमा सङ्गीतको योजना रहेकाले आउने दिनहरूमा पनि आफूलाई यस्तै माया गर्न आग्रह गरेकी छिन्। म्यानमारमा आइतबार बङ्गलादेशको सीमा नजिकै लडाईँ भएको छ। सहायता एजेन्सी डाक्टर्स विथआउट बोर्डर्स एमएसएफले कक्स बजारमा आफ्नो चिकित्सकहरूले बङ्गलादेश म्यानमार सीमामा लडाईँपछि ठूलो संख्यामा बिरामी आएको बताइएको छ। बङ्गलादेशका गृहमन्त्री असदुज्जमान खानले म्यानमारको अशान्त रखाइन राज्यका कम्तीमा 14 सीमा अधिकारी विदेशी अराकन सेना एएका लडाकु अगाडि बढ्नुअघि आत्मरक्षाका लागि बङ्गलादेशको क्षेत्रमा प्रवेश गरेको बताइएका छन्। यतै बङ्गलादेशको निजी प्रसारक च्यानल 24ले सीमा रक्षकको संख्या धेरै भएको बताइएको छ। चीनमा हाइड्रोजन इन्धनबाट चल्ने विश्वकै पहिलो 4 सिटे विमानले सफलतापूर्वक उडान सम्पन्न गरेको छ। विमानले उत्तरपूर्वी चीनको लियोनिङ प्रान्तको सेनयाङमा पहिलो उडान सम्पन्न गरेको चिनिया सञ्चार माध्यम ग्लोबल टाइम्सले जनाएको छ। यो विमान चीनले आफै बनाएको हो। चीनले हरितगृह ग्यास उत्सर्जनलाई घटाउने आफ्नो योजनामा हाइड्रोजन विमानको उडान सफल हुनुलाई महत्त्वपूर्ण कोषे ढुङ्गाको रूपमा लिएको जनाएको छ। उडानमा पर्याप्त शक्ति, उत्कृष्ट गति र निकै कम कम्पन तथा आवाज आएको पाइलटहरूले उल्लेख गरेका छन्। नेपाली क्रिकेट एसोसिएसन क्यानले घरेलु मैदानमा क्यानाडासँग खेल्ने 3 ओडीआई सिरिज र आइसिसी विश्वकप लिग 2मा नामिबिया र नेदरल्यान्डसँग खेल्ने त्रिकोणात्मक सिरिजको लागि नेपालको टोली घोषणा गरेको छ। बायाँ हाते तीव्र गतिका बलर रिजन ढकाल दुवै सिरिजमा पहिलोपटक राष्ट्रिय टोलीमा परेका छन्। तीव्र गतिका बलर हेमन्त धामी र आकाश चन्द क्यानाडासँगको सिरिजको लागि नेपाली टोलीमा परेका छन्। रिजन, आकाश र हेमन्त पहिलोपटक नेपाली क्रिकेट टोलीमा परेका हुन्। बायाँ हाते बलर रिजनले बागमती प्रदेशबाट खेल्दै प्रधानमन्त्री कप 2024मा 9 खेलमा 15 विकेट लिएका थिए। आकाश चन्दले अन्डर 19 विश्वकप क्रिकेटमा अफगानिस्तान विरुद्ध एक्लै 5 विकेट लिएका थिए। इङ्ग्लिस प्रिमियर लिगको शीर्ष स्थानमा रहेको लिभरपुल दोस्रो स्थानमा रहेको आर्सनलसँग पराजित भएको छ।
गैराती भएको खेलमा आर्सनलले लिभरपुललाई 3-1ले पराजित गरेको हो। आर्सनलको जितमा बुकायो साका, गाब्रिएल मार्टिनेली र लियान्ड्रो ट्रोसार्डले एक एक गोल गरेका हुन्। खेलको 14औं मिनेटमा साकाले गोल गर्दै आर्सनललाई अग्रता दिलाएका थिए। पहिलो हाफको अन्त्यतिर लिभरपुलले बराबरी गोल गरेको हो। दोस्रो हाफमा आर्सनलमाथि लगातार आक्रमण बुनेको लिभरपुलले 2 गोल खाएको छ। 67औं मिनेटमा मार्टिनेलीले गोल गरेका हुन्। जितपछि आर्सनलले शीर्ष स्थानको दूरी घटाएको छ। दोस्रो स्थानमा रहेको आर्सनलले 23 खेलमा 49 अङ्क जोडेको छ। लिभरपुल 23 खेलमा 51 अङ्कसहित शीर्ष स्थानमा कायमै रहेको छ। सन् 2026मा आयोजना हुने फिफा विश्वकप फुटबलको उद्घाटन खेल मेक्सिकोमा र फाइनल खेल अमेरिकामा हुने भएको छ। फिफाको सार्वजनिक गरेको खेल तालिका अनुसार 11 जुनमा मेक्सिको अज्टेका स्टेडियममा उद्घाटन खेल सुरु हुने जनाइएको छ। यस्तै फाइनल खेल 19 जुलाईमा अमेरिकाको न्यू जर्सी स्थित मेट लाइफ स्टेडियममा हुने भएको छ। अहिलेसम्मकै सबैभन्दा ठूलो विश्वकपको रूपमा 2026को विश्वकपमा पहिलोपटक 48 टोलीले प्रतिस्पर्धा गर्ने भएका छन्। उत्तर अमेरिकाको अमेरिका, मेक्सिको र क्यानाडामा 39 दिन चल्ने विश्वकपमा कुल 104 खेल हुने जनाइएको छ। टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।